सन् 1987 जुलाई 11मा विश्वको जनसंख्या 5 अर्ब पुगेको सन्दर्भ पारेर राष्ट्रसङ्घीय जनसंख्या कोषले हरेक वर्षको जुलाई 11लाई विश्व जनसंख्या दिवसका रूपमा मनाउन सुरु गरेको हो। यसै क्रममा सन् 2017 जुलाई 11मा व्यवस्थित परिवार समृद्ध राष्ट्रको आधार भन्ने नारासहित नेपालमा पनि विश्व जनसंख्या दिवस मनाइएको छ। नेपालमा विक्रम सम्वत 1968 सालमा पहिलो पटक जनगणना गर्दा नेपालको कुल जनसंख्या 56,38,749 रहेको थियो। विक्रम सम्वत 2028 सालको जनगणनामा नेपालको जनसंख्या 1 करोड 15 लाख पुग्यो। 40 वर्षपछिको 11औं अर्थात् पछिल्लो जनगणना 2068मा नेपालको कुल जनसंख्या 2,64,94,504 पुगेको हो।
40 वर्ष अगाडिको जनसङ्ख्या हामीले हेर्ने हो भने विक्रम सम्वत 2028 सालमा गरिएको जनसङ्ख्यामा नेपालको जनसङ्ख्या 1 करोड 15 लाख थियो, जुन 40 वर्षको दौरानमा चाहिँ नि दोब्बरभन्दा बढी भएर पछिल्लो जनगणना 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2 करोड 65 लाख रहेको छ र समग्रमा यो जनसङ्ख्या वृद्धि हुने काम भइरहेको छ। यद्यपि जनसङ्ख्या वृद्धि भए तापनि जनसङ्ख्याको वृद्धि दर पनि धेरै नै कमी हुँदै आएको छ।
तथ्याङ्क अनुसार कुल जनसंख्याको 48.5% पुरुष र 51.5% महिला छन्। भौगोलिक हिसाबले नेपालको जनसंख्या विभाजन हेर्ने हो भने पूर्वाधारमा अति विकसित मानिएको तराई क्षेत्रमा मात्र आधाभन्दा बढी 50.3% नागरिक बसोबास गर्छन्। बाँकी जनसंख्या पहाडमा 43% र हिमालमा 6.7% विभाजित छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार विक्रम सम्वत 2028 सालमा जनसंख्या वृद्धि दर 2.07% थियो भने 2068 सालमा आइपुग्दा जनसंख्या वृद्धि दर 1.35%मा झरेको छ।
उदाहरणको लागि 2028 सालमा जनसङ्ख्याको वृद्धि दर 2.07% थियो भने 2068 सालमा आइपुग्दाखेरि जनसङ्ख्या वृद्धि दर 1.35%मा आएर बसेको अवस्था छ। र यसो हुनका मुख्य कारण जनसङ्ख्या आफैमा बढेको भए तापनि वृद्धि दरमा कमी हुनको मुख्य कारण यो प्रजनन दरमा आएको कमी, मृत्यु दरमा आएको कमी र मानिसको औसत आयुमा आएको वृद्धि नै हो।
नेपालको जनसंख्या विकासका लागि चुनौती र सम्भावना दुवै हुन सक्छ। असमान जनसंख्या वितरण, अव्यवस्थित बसाइसराई, बिना पूर्वाधारको सहरीकरण, युवाको विदेश पलायन, न्यून आर्थिक वृद्धिदर नेपालको जनसंख्या व्यवस्थापनका मुख्य चुनौती ठानिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।